अब हाम्रो यहाँ सरसँग सबै जानकारी लिनेछु, सुनौ है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ हजुर।
हजुरको शुभ नाम?
मेरो नाम कर्ण श्रेष्ठ।
कर्ण श्रेष्ठजी बोल्नुभयो। यो फार्म हजुरको है?
हजुर, हाम्रो
यहाँ कति रोपनी जग्गा छ सर?
यहाँ हाम्रो 9 रोपनी छ।
9 रोपनी।
9 रोपनी छ
हजुर। अनि यो फार्मको स्ट्रक्चरहरू पनि देखिरहेको छु मैले, कति के के छ स्ट्रक्चरहरू त्यो पनि खुलाइदिनुहोस् न।
हजुर। हाम्रो यो तयारी गाई फार्म छ यो एउटा।
हजुर।
यो
लगभग कतिवटा गाईहरू अट्न मिल्ने?
यसमा हाम्रो लगभग 18देखि 20वटा गाई अट्छ।
20वटासम्म गाई अट्न मिल्ने फार्म छ एउटा।
हजुर हजुर।
अहिले हजुरले के पालिरहनु भएको छ?
यसमा हामीले राँगा छ, हाम्रो यसमा राँगा हालेको छौँ हजुर।
राँगा पालिरहनु भएको छ। कतिवटा छ राँगा?
अहिले हाम्रो 14वटा राँगा छ हजुर।
14वटा राँगा छ है।
हजुर,
ल ठिक छ। अनि उतापट्टि मैले पानीको देखिरहेको छु,
हाम्रो यो आफ्नै मूलको पानी यो 24 घन्टा आइरहन्छ यो हजुर।
24 घन्टा सर र मूलको पानी एकदमै ठुलो आउने।
हजुर, सर आउँछ हजुर।
हजुर। अनि त्यसपछि उतापट्टि खुलाइदिनुहोस् न के के छ त्यो।
अनि यो हाम्रो टोयलेट बाथरुम किचन सहित हाम्रो यो बस्ने घर गाउँले स्टाइलको बस्ने घर।
हजुर, बस्ने घर कतिवटा कोठा छ बस्ने घरमा?
यसमा हाम्रो 3टा कोठा, तल माथि एउटा सिङ्गल कोठा छ।
3वटा कोठा छ। हजुर।
अनि यो चाहिँ हाम्रो बाख्रा फार्म हो यो चाहिँ।
यो बाख्रा फार्म एकदमै ठुलो रहेछ है, राम्रो तरिकाले ढलानै गरेर बनाउनु भएको रहेछ।
हजुर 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 हजुर। बाख्रा फार्म व्यवस्थित साथ बनाएको छ हजुर हामीले।
हजुर, व्यवस्थित तरिकाले। लगभग कतिवटा बाख्रा अट्छ यहाँनिर सर?
हाम्रो यहाँ 250वटा जति बाख्रा आउँछ, 250, 300वटा बाख्रा आउँछ।
250वटासम्म अट्छ है।
हजुर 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 हजुर।
300वटासम्मको खोर बनाउनु भएको छ, त्यो पनि पक्की खोर।
पक्की खोर, पक्की।
यो लागत त निकै लाग्यो होला नि,
हाम्रो यो स्ट्रक्चर पुरा 35-40 लाखको लगानी बनेको छ, लागिसकेको छ हजुर।
40 लाख जति लगानी लगाइसक्नु भएको छ यसमा। अनि अरू के के छ सर खुलाइदिनुहोस्। वरिपरि कम्पाउन्ड घेर्नु भएको छ।
हाम्रो वरिपरि कम्पाउन्ड पछाडि हाम्रो कालिज र लोकल कुखुराको खोर सहित छ।
हजुर, पछाडि पनि कालिज र लोकल कुखुराको खोर।
हजुर, खोर छ हजुर।
ए ल ठिक छ। कालिजलाई त जाली लगाएर पनि व्यवस्थित तरिकाले।
जाली लगाएरै बनाएको छ हजुर।
हजुर छ। ल ठिक छ। अब हाम्रो यहाँ 9 रोपनी भन्नु, यसलाई बाटो पनि खुलाइदिनुहोस् न, बाटो के छ?
बाटो हाम्रो यता दुवैपट्टिबाट, तलबाट पनि माथिबाट पनि मोटर बाटोले भेटाएको छ।
मोटर बाटो नै छ, मजाले गाडी हिँड्ने।
मोटर बाटोले, हजुर हजुर एकदम।
अब यसको ठ्याक्कै लोकेसन पनि खुलाइदिनुहोस् न, कहाँनिर हो सर यो?
यो चाहिँ शङ्खरापुर नगरपालिका वार्ड नम्बर 1, यो ठाउँलाई चाहिँ पोखरी खोला भन्छ हजुर, काठमाडौँ जिल्ला हजुर।
हजुर, पोखरी खोला, काठमाडौँ जिल्लाभित्रै रहेको।
हजुर,
ल एकदमै राम्रो लोकेसनमा। मूल्य के छ अब मूल्य पनि खुलाइदिनुहोस्।
अब हामीले चाहिँ प्रति आना 2,50,000 राखेका छौँ।
जम्मा 2,50,000 आनाले दिँदै हुनुहुन्छ।
हजुर दिँदैछौँ 2,50,000 रुपियाँ आनामा नि। अब यो सबै एकमुष्ट बेच्दाखेरि हाम्रो यो 35देखि 40 लाखको लगानीको यो फार्म चाहिँ हामीले फ्रीमा दिनेछौँ, यो सबै फ्रीमा दिन्छ हजुर।
हजुर, सबै फ्रीमा यो स्ट्रक्चरहरू। ल ठिक छ, एकदमै राम्रो जानकारी राख्नुभयो। अब यहाँ बाख्राहरू पनि पालिरहनु भयो रहेछ है। कोही बाख्रै शुद्ध लिन्छु, राँगासहित लिन्छु भन्दा पनि दिनुहुन्छ।
हजुर हजुर एकदम। त्यो त
अहिले लगभग कति जति बाख्रा पाल्नु भएको छ?
हाम्रो यहाँ 65-70वटा बाख्रा छ
70वटासम्म बाख्रा पाल्नु भएको छ।
हजुर।
यो बाख्रासहित नै लिन्छु भन्दा पनि पाउनुहुन्छ है।
पाइयो पाइयो
नै म खोर मात्रै जग्गा मात्रै लिन्छु भन्दा पनि पाइयो।
पाइयो पाइयो।
ल ठिक छ, एकदमै राम्रो जानकारी राख्नुभएको छ। अनि यो वरिपरि पारिपट्टि त प्लोटिङ नै देख्छु, त कति रोपनीको हुँदैछ?
ए यहाँ 40-42 रोपनीको प्लटिङहरू, ठुल्ठुलो प्लटिङहरू भइरहेछ यहाँ।
40देखि 42 रोपनीमा ठुलो प्लोटिङ हुँदैछ है।
42 रोपनीको प्लटिङ हजुर
त्यहाँ त अब आनाको 6-7ले नै बिक्री गर्नुहुन्छ होला।
बिक्री हुन्छ। अब
6-7ले बिक्री गर्न लागेको ठाउँमा जम्मा 2,50,000ले दिँदै हुनुहुन्छ, त्यो पनि यत्रो 40 लाख लगानीको स्ट्रक्चर फ्रीमा।
2,50,000 रुपियाँ हजुर फ्रीमा हाम्रो
अनि यहाँनिर पानीलाई के छ सर, पानीलाई सुविधा?
पानी हाम्रो
धारो त देखिरहेको छु मैले होइन। अब यो फार्महरू गर्नको लागि पानी अलि धेरै चाहिन्छ।
त्यसको लागि यसमा बनाउने हो भने अझ ठुलो पानी हाम्रो माथि मूल छ, यो त हामीले चाहिने सीमित पानी मात्रै ल्याइरहेको छौँ यो चाहिँ।
हजुर। हजुरले त जुन जुन व्यापार बिजनेस गर्नुहुन्थ्यो, जुन जुन फार्मको लागि पाल्नलाई लगानी गर्नुभयो होइन, अझै यो ठाउँमा त 9 रोपनी छ।
हजुर हजुर
9 रोपनी भनेको त एकदमै धेरै हो है, तल धेरै स्पेस छ खाली।
हजुर हजुर।
यहाँ के के गर्न मिल्छ त्यो पनि खुलाइदिनुहोस् न।
हाम्रो अब यहाँ बनाउने हो भनेदेखि यो उँधो जे बनाए नि भयो, माछाको लागि पोखरी बनाएर भयो, बङ्गुर मिल्यो, जे गर्छु भन्दा नि मिल्यो, धान रोपेर खान्छु भन्दा नि मिल्यो, जे पाल्छु भन्दा नि मिल्यो, जुनसुकै व्यवसाय गर्छु भन्दा नि भयो।
माछा पालनको लागि पनि मिल्यो, बङ्गुर फार्मको लागि मिल्यो। हजुर, हाँस पाल्छु भन्दा पनि मिल्यो, गाई बस्तु जुनसुकै।
यहाँ अब अहिले हामीले चाहिँ धान खेती गरिराखेको हो, धान खेती प्लस गहुँ। अब हाम्रो धान फल्दाखेरि 35देखि 40 मुरी धान फल्छ यसमा, 40 मुरी हजुर त्यति फल्छ।
हजुर, ए 35देखि 40 मुरी धान फल्छ है। ल धेरै राम्रो जानकारी राख्नुभयो होइन। अब यो ल्याएर कहिले व्यवसाय गर्छु भन्ने साथीभाइलाई के भन्न चाहनुहुन्छ, राम्रो हुन्छ कि हुँदैन उहाँहरूलाई?
अहिले अब हामीले लगभग 10 वर्ष भयो हामीले यहाँ फार्म चलाएको।
हजुर,
अब यति हामीलाई राम्रो भइराख्दाखेरि अरू पक्कै आउँदाखेरि राम्रै होला, जो कोही आउँदाखेरि राम्रै होला। यो मेहनत गर्नु पर्यो हजुर, राम्रो हुन्छ एकदम।
अब खटेर मेहनत गरेर चलाउन सक्नु पर्यो, राम्रो हुन्छ जे होस्। ठिक छ, ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् हस्।
ल सर, अब हामी यो बाटोमै छौँ, यहाँदेखि सुरु गर्नुहोस् है त, भनिदिनुहोस् यो बाटो कहाँदेखि आएको?
यो बाटो यो चाहिँ हाम्रो जर्सिङ पौवाबाट 4 किलोमिटर यहाँ हाम्रो फार्मसम्मको लागि।
हजुर।
यता यो बाटो नाङ्ले भारे जोडिन्छ, चौकी नाङ्ले भारे चौकी छेउमा।
हजुर।
हाइवे बाटोमा जोडिन्छ है।
यता पनि हाइवे बाटो मेलम्ची जाने नाङ्गल हाईको बाटो।
यो बाटो मजाले टिप्परहरू हिँड्छ ठुल्ठुलो।
ए मजाले हिँड्छ हजुर।
ल सर, अब हाम्रो फार्मतिर लागौँ होइन, हाम्रो जग्गातिर लागौँ।
अब यो
हाम्रो यहाँबाट सेपरेट हाम्रो जग्गाको लागि।
हजुर यो हाम्रो जग्गाको लागि सेपरेट बाटो हो यो।
हजुर हजुर।
यो हाम्रो आफ्नो निजी बाटो यो।
ए हजुर सर, हजुर
यो चाहिँ अब यहाँबाट हाम्रो फार्म यहाँबाट इन्ट्री हुन्छ।
हजुर हजुर। यो हाम्रो गेट भयो फार्मको सुरुवात यहाँदेखि।
हजुर यहाँबाट हामीले यो 9 रोपनीलाई हामीले कम्पाउन्ड गरेर राखेका छौँ।
हजुर हजुर, वरिपरि कम्पाउन्ड घेर्नु भएको छ। यो गेट भयो, जालीले घेर्नु भयो रहेछ है सर।
हजुर 9 रोपनी हामीले
ल यो गेट यसरी ट्याक्कै यहाँ लाउन मिल्ने रहेछ है सर। ल यो हामी भित्र प्रवेश गरिसक्यौँ, हजुरको जग्गाभित्र आइपुग्यौँ। वरिपरि कम्पाउन्ड घेर्नु भयो रहेछ है,
हजुर 9 रोपनी नै हाम्रो कम्पाउन्ड छ सर।
9 रोपनी कम्पाउन्ड छ है।
9 रोपनी हजुर 9 रोपनी कम्पाउन्ड।
अब यहाँ संरचनाहरू के के छ होइन, यो पनि हजुरले फ्री गरिदिन्छु भन्नुभएको छ। हेरौँ है त सर सबै।
हाम्रो यो चाहिँ गाईको तयारी गाई फार्म, हाम्रो 20-22वटा गाई अट्ने फार्म चाहिँ यही नै हो।
हजुर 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 हजुर।
अब यो अहिले चाहिँ हामीले हाल्न राँगा छ यसभित्र।
ए राँगा,
अहिले राँगा चर्न गएको अवस्था छ अहिले चाहिँ।
हजुर हजुर।
अनि यो चाहिँ तयार राँगाको लागि
यो भुसासहित रेडी पार्नुभएको छ राँगाको लागि। यो ड्रममा के छ सर?
राँगा यो साइलेज बनाएर राखेको हामीले यो सुपर नेपियर घाँसको।
साइलेज भनेको घाँस, सुपर नेपियर घाँस।
हजुर
हजुर हजुर। यसरी व्यवस्थित तरिकाले पाल्नु भएको रहेछ, जे होस् राम्रै चलाइरहनु भएको रहेछ 10 वर्षदेखि है सर।
हजुर
ल ठिक छ। लगभग यहाँनिर 20देखि 22वटा गाई अट्ने स्पेस व्यवस्थित तरिकाले नै बनाउनु भएको रहेछ त्यो, यता ढलान गरेरै है वरिपरि राम्रो।
22वटा गाई। हजुर गाई हजुर राम्रो।
ल ठिक छ सर। यसै गरी अब हामी अरू स्ट्रक्चर हेरौँ होइन, के के छ संरचनाहरू।
अब हाम्रो यता चाहिँ
यता पनि यो कम्पाउन्ड घेरिरहनु भएको रहेछ हजुरले।
पुरै हाम्रो 9 रोपनी पुरै कम्पाउन्ड नै छ यो।
हजुर हजुर। अब यहाँ के के छ सर? पानी पनि राम्रो आइरहेको छ। यो पानी कहाँदेखि आउने, यो पनि खुलाइदिनुहोस् न सर।
यो हाम्रो यो माथि हामी आफैले मूल खोजेर ल्याएको पानी हो यो चाहिँ, मूलकै पानी हो यो चाहिँ।
ए यो मूलबाटै आएको पानी हो? ओहो, 24 घन्टा यत्रै आउँछ?
यो 24 घन्टा यसै गरी आउने पानी हो।
ओहो, ल पानी धेरै राम्रो आउँदो रहेछ, माछा पालनको लागि पनि उत्तम हुँदो रहेछ।
हजुर यो त ट्राउट पाले नै हुन्छ यहाँ त, अझ ठुलो आउँछ यहाँ पानी बनायो भने।
हजुर। ए अझै ठुलो आउँछ।
हजुर हजुर अझ ठुलो आउँछ पानी।
ल सर, यहाँनिर पनि स्पेस रहेछ, बाइकहरू स्कुटरहरू त यहीँ नै आउँदो रहेछ है सर।
हजुर पार्किङ छ।
ल ठिक।
अनि हाम्रो यो टोइलेट यहाँ छ, हाम्रो व्यवस्थित साथै बनाएको छ टोइलेट।
ए टोइलेट बाथरुम यहाँनिर भयो।
हजुर
ल यसरी यो पनि ढलानै रहेछ, व्यवस्थित तरिकाकै रहेछ। ल ठिक छ सर।
हजुर।
त्यसै गरी अब यहाँनिर पनि खुल्ला स्पेस रहेछ।
अनि हाम्रो यो किचन भयो, यहाँ चाहिँ हाम्रो किचन छ।
ए यो साइडमा किचन रुम। हजुर।
अनि यसमा दुई तला यो डबल स्टोरी बनाएको छ यसमा, दुई तला छ यसमा।
ए दुई तला। हजुर हजुर।
यो गाउँले स्टाइल, तिन तला गाउँले स्टाइलको घर बनाएको छ।
3वटा रुम गाउँले स्टाइलको ढलान टाइपको वाल टाइपको बनाउनु भएको छ।
हजुर हजुर।
ल ठिक छ।
अनि यता पछाडिपट्टि हामीले कालिज कुखुरा, लोकल कुखुराको लागि नै हामीले गरेका छौँ।
त्यो पनि हेरौँ न सर, हेरौँ। हजुर हजुर।
अब हामीले यो जाली, नेट जाली हालेर चाहिँ हामीले यो लोकल कुखुरा,
ए यहाँ कालिजको लागि।
हजुर यो लोकल कुखुरा कालिजको लागि यसरी बनाइरहेका छौँ।
हजुर हजुर।
यसरी हाम्रो
ए यहाँ त कुखुराले चल्ला पनि निकालिसकेको हो सर,
ए लोकल प्योर लोकल चल्ला हजुर।
लोकल चल्ला है। ओहो ल, कतिवटा निकालेको छ सर?
ए हाम्रो 15-20वटा छ, अन्त अन्त नि छ। हजुर
15-20वटा छ है। यो कालिजको लागि स्ट्रक्चर रेडी बनाएर राख्नुभएको रहेछ।
हजुर हजुर हजुर।
कालिज अहिले सिद्धिसकेको हो कि के हो सर?
हाम्रो कालिज चाहिँ अहिले सिद्धिसकेको छ। अब यसमा लोकल कुखुराहरूमा चाहिँ हाल्ने बेला भएको छ, जाडो सिजनपछि हामीले कालिज पनि हाल्ने हो।
ए फेरि राख्नुहुन्छ।
हजुर
ल ठिक छ सर। यहाँनिर पनि कतिवटा जति अट्छ लगभग यहाँ कालिजहरू?
कालिज हाम्रो 200-300वटा कालिज अट्छ।
200-300वटा मजाले अट्छ है यहाँनिर।
हजुर
ल ठिक छ। वरिपरि कम्पाउन्ड हेरेर जाली लगाएर रेडी अवस्थामै रहेछ।
हजुर। अब यो
यसको पैसा लिनुहुन्न फेरि हजुरले है सर?
हजुर यो त हाम्रो फ्रीमा। हजुर हाम्रो यहाँ लोकल चल्लाहरू चाहिँ यहीँ
फ्रीमै। ए यहाँनिर रहेछ ल, लोकल चल्लाहरू यहाँनिर रहेछ सबै, यहीँ आफै
आफै उत्पादन हो हाम्रो यो प्योर लोकल पोथीले नै।
यहीँ पोथीले नै प्योर लोकल 100%।
हजुर 100% लोकल।
ओहो ल एकदमै राम्रो। यो खोर है सर,
यो चाहिँ हाम्रो बाख्रा खोर हो।
बाख्राको खोर हो।
हजुर
ल ठिक छ सर। यहाँ कतिवटा जति बाख्रा अट्छ यहाँनिर?
हाम्रोमा 250देखि 300वटा।
300वटा अट्ने स्पेस बाख्राको खोर।
हजुर हजुर ल
त्यो पनि भित्री गएर हेरौँ ल कस्तो किसिमले बनाउनु भएको रहेछ है। यहाँदेखि उतादेखि हेरिसक्यो हामीले। अब यहाँनिर यो खुल्ला स्पेस बाख्रालाई।
हजुर यो बाख्राको लागि यो फिडर दिउँसो घाँस हाल्नको लागि।
हजुर हजुर, घाँसको लागि यहाँनिर खुल्ला स्पेस भयो। यो बोको पनि रहेछ त एकदम ठुलो गाडे बोको हो सर यो।
हजुर यो चाहिँ हाम्रो बिउको बोका हो सर, हाम्रो ठुलो छ यो बोको,
हजुर हो। लगभग कति केजी जतिको छ यो?
हाम्रो 100 केजी क्रस हुन्छ सर यो बोका त।
100 केजी क्रस छ है।
हजुर
सबै यहाँ त यो कुन जातको बाख्राहरू परेको सर हाम्रो?
यो बयर जातको बाख्रा हो सर यो।
जातको है।
हजुर
बोकाहरू पनि रहेछ, ठुलो यो भ्याडे बोको पनि रहेछ। ल ठिक छ सर।
अब हामी भित्रै जाऊँ। यसले हान्न त हान्दैन नि सर?
यसले हान्छ नि सर, यसले त डेन्जर हान्छ सर यो त।
हान्छ है। ल अब भित्र हेरौँ सर के के छ।
यो भित्र यो चाहिँ हाम्रो बाख्रा खोर हो सर।
ए हजुर हजुर, ल बाख्राको राम्रै व्यवस्थित तरिकाले नै बनाउनु भयो रहेछ है सर।
हजुर, बाख्रा खोर अब यस्तो छ सर हाम्रो
व्यवस्थित तरिकाले लगभग यहाँनिर 300 वटासम्म अट्छ है।
300सम्म बाख्रा आउँछ यसमा।
त्यो सबै छुट्टा छुट्टै स्पेस छुट्याइदिनु भयो रहेछ।
हजुर, बोकाको लागि साना पाठा अनिखेर माउहरूको लागि ब्याउनेको लागि भनेर हामीले छुट्टै छुट्टै।
हजुर हजुर, सबैलाई स्पेस छुट्टा छुट्टै।
हजुर
ठिक छ, राम्रै तरिकाले व्यवस्थित तरिकाले नै बनाउनु भयो रहेछ नि है सर।
हजुर हजुर, यस्तै छ सर।
ए ल ठिक छ, एकदमै राम्रो।
अनि अब हाम्रो यो बाख्रा खोर प्लस गर्न नि मिल्छ, घाँस राख्नको लागि भनेर यता यो ठाउँ नि बनाएको छ हामीले।
ए यहाँनिर पनि छुट्टै स्पेस छ घाँसको लागि, गोदाम जस्तै भन्दा पनि भयो।
हजुर, एउटा ठाउँ घाँसको लागि गोदाम भनेर बाख्रा खोर बढाउन नि मिल्यो।
त्यो बढाउँदा नै मिल्यो। ल बाख्रा खोरै बनाउँछु थप्छु भन्दा पनि मिल्यो।
हजुर, त्यही गरेर।
अहिले घाँस रहेछ है सर। ल एक बेर यहाँ ओपन स्पेस रहेछ।
हजुर,
ल ठिक छ, ल धेरै राम्रो स्पेस रहेछ यहाँनिर। अब पछाडिको है सर।
ए हजुर, अब यो हाम्रो यो फार्म साइड हो हाम्रो नौ रोपनी भनेको चाहिँ।
हजुर सर, हजुर
अनि अब यो फार्मभन्दा उँधो चाहिँ खेत, हाम्रो धान खेत छ।
हजुर, यो अगाडिसम्मै त्यो कम्पाउन्ड घेरेसम्मै पर्यो है सर हाम्रो।
हजुर हजुर, कम्पाउन्डभन्दा यता नै हो।
ए ल ठिक छ सर।
यो चाहिँ हाम्रो यी राँगाको लागि तयारी भुसा।
यो भुसा, यो घाँसको दानाहरू बनाउनु मिल्ने यो मिश्री रहेछ हजुरको है।
हजुर हजुर, हजुर
अब यहाँबाट त्यो मल बाख्राको तल आउने,
हजुर, यहाँबाट चाहिँ हाम्रो मल चाहिँ यसमा
यो त बाख्रा खोर बनाउँदा ढलानै गरेर पिल्लर उठाउनु भयो रहेछ त हजुरले, राम्रो व्यवस्थित तरिकाले।
हामीले राम्रोसँग बनाएको छौँ सर। हो,
ए ल ठिक छ सर, एकदमै राम्रो।
हाम्रो यो खोरभन्दा उँधोको चाहिँ यो खेत हो, नौ रोपनी।
ए हजुर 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 हजुर, नौरो पनि छ है यहाँ।
नौ रोपनी अब हजुर, नौ रोपनी। हजुर, यो जाली कम्पाउन्ड जाली त्यो पुरै जाली लगाएको छ।
ए हजुर,
यता अब यो नेपियर घाँस लगाएको यो।
ए यो घाँस सुपर नेपियर।
हजुर, सुपर नेपियर घाँस, यो तल्लो बाटो टच ए तलसम्म जानु।
हजुर हजुर, ए त्यो तल्लोको बाटो टचै छ, त्यहाँसम्म हाम्रो जग्गा पुग्छ है, यो तलैसम्म।
हजुर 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 हजुर,
यहाँ लगभग अहिले के लगाउनु भएको छ सर यो?
यो हाम्रो चाहिँ जै घाँस भन्छ यसलाई। हामीले बाख्रा राँगाहरूको लागि घाँस लगाएको।
ए घाँस लगाउनु भएको छ।
गहुँ छ, गहुँ जे छर्दा नि हुन्छ, हामीले चाहिँ अहिले चाहिँ घाँसै लगायौँ।
यहाँ धानै कति उत्पादन गरे भन्दै हुन्थ्यो अघि?
हाम्रो 35देखि 40 मुरी धान आउँछ।
40 मुरीसम्म धान उत्पादन गर्नुभयो है यही खेतबाट।
हजुर, यहाँ 40 मुरी धान आउँछ।
ल खेतका गराहरू अब यो त घडेरी बनाएर बेच्छु भने नि मिल्यो, काठमाडौँको जग्गा व्यवसाय गर्छु भन्दा नि मिल्यो।
हजुर हजुर, काठमाडौँको जग्गा। हजुर, एकदम एकदम।
हजुर हजुर, अब यहाँनिर पारिपट्टि त यो फोमै फोम देखेँ होइन, सुँगुरहरू हाँसहरू।
ए यहाँ हजुर, हजुर बङ्गुर फार्म। हजुर, यहाँ बङ्गुर फार्म, हाँस फार्महरू, कुखुरा फार्म सबै व्यावसायिक गर्नको लागि एकदम बेस्ट छ यो ठाउँ।
हजुर हजुर, रमाइलो ठाउँ, पारिलो ठाउँ, एकदमै राम्रो।
हजुर, एकदम। हजुर,